ओहो, सधैँ बिहान उठ्ने बित्तिकै मधुसित फोनमा व्यस्त हुने मेरो लोग्ने आज त बिहानै पूजापाठमा व्यस्त हुनुहुन्छ। सायद अब बल्ल मेरो खुसीको दिन आउँछ होला।
सधैँ उठ्ने बित्तिकै मधुसँग कुरा गरिरहने श्रीमान अहिले भने पूजापाठतिर पनि लागिसकेका छन्। अहिले रिता पनि एकदमै धेरै खुसी छन्, किनकि सधैँ मधुसँग उठ्ने बित्तिकै मधुसँग बोल्ने मान्छे अहिले पूजापाठतिर लागेर अब त मेरो पनि खुसीका दिन आए भनेर रिताले सोचिराखेका छन्।
बसन्ते, तपाईलाई धन्यवाद छ। सुनेकी थिएँ आफ्नो श्रीमान राम्रो पर्यो भने श्रीमतीको जिन्दगी रानी जस्तै भएर बित्छ, नराम्रो पर्यो भने खरानी भएर सकिन्छ। तर हिजो खरानी जस्तै हुन आँटेको मेरो जिन्दगी आज रानी जस्तै भएको महसुस गर्दैछु।
बसन्ते साह्रै निष्ठुरी रहेछ है। हेर न, हिजोदेखि मैले फोन नगरेको उसले पनि गरेन। सायद ऊ र ममा फरक यही भयो। ऊ अरू कसैसँग भुलो, म उसको याद र सम्झनामा भुल।
सपनामा कान्छो छोरो शिशिरलाई देखेँ। बिचरा कति ठुलो भएको रहेछ। मेरो अँगालोमा बेरिएर आमा भनेर कति धेरै रोयो।
बसन्त र शिशिर भने अहिले आमालाई भेट्न आइसकेका छन्। हेलो साथीहरू, आजको भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। शिशिरको आफ्नै आमा नभए तापनि उसले आफ्नो दाजुभाउजूलाई आफ्नै आमा सम्झेर अहिलेसम्म यत्रो ठुलो भइसकेका छन्। तर आफ्नो आमा अर्कै छन् भन्ने कुरो थाहा भइसकेपछि म मेरो बुवा आमालाई कसरी भुल्न सक्छु? उसले त म 1 वर्षको हुँदाखेरि नै उसले मलाई छोडेर गइसकेको थियो। मैले त बच्चैदेखि नै आफ्नो दाजुभाउजूलाई आफ्नै आमा बुवा सम्झिएर बसेको छु। म कसरी मेरो दाजुभाउजू भन्न सक्छु आफ्नो बुवा मम्मीलाई भनेर भनेका छन्। उता भने शिशिरको मम्मी रमा भने आज बेलुका मैले सपनामा शिशिरको दाजुभाइ आएको देखेको थिएँ भन्दै रुँदै बस्छिन्। के थाहा सपनामा देखेको कुरा विपनामा सत्य पनि हुन सक्छ बहिनीले भन्छिन्। तर बुबाले भन्छन् कि यदि तिमीहरूको कुरा सत्य भए पनि राम्रै हुन्छ नि। यदि उनीहरू दुईजना फेरि यो घरमा फर्केर उनीहरूले प्रस्ताव राखे भने हामी पनि उतै गएर बस्थ्यौँला नि त भनेर भनेका छन् बुवाले नि।